भोजपुर बहुमुखी क्याम्पसमा पढ्ने टोटल विद्यार्थीहरूको वार्षिक फी हामी तिर्दिन्छौँ।
सबैको
गत वर्ष हामीले 83 जनाको वार्षिक फी तिर्दियौँ, निःशुल्क हामीले पढाइरहेका छौँ। अहिले खास गरी हाम्रो तपाईँको रामप्रसाद राई गाउँपालिकाको नागरिकहरू त्यति धेरै तपाईँको चाहिँ हामीसँग गुनासो गर्नुहुन्न छैन, म पारदर्शी हुनु।
ठाउँ छैन, तपाईँहरू पारदर्शी हुनुहुन्छ, हरेक कुराहरू तपाईँले पारदर्शी रूपमा
र मैले हिजो शपथ ग्रहण गर्दै गर्दा पनि भनेको थिएँ, अथवा हामीले चाहिँ पदभार ग्रहण गर्दै पनि भनेको थियो, भ्रष्टाचार र गरिबी हाम्रो सबभन्दा मुख्य दुश्मन हो, जसको निम्ति म अन्तिमसम्म लड्छु।
यिनीहरूलाई लड्नु।
गर्भवतीहरूको दैनिक तपाईँको चाहिँ स्वास्थ्य परीक्षण हुन्छ, घुम्ती शिविरहरू हामी राखिरहन्छौँ ज्येष्ठ नागरिकहरूको लागि, लगायतका अन्य तपाईँको चाहिँ यो बिरामीहरूले खास गरी प्राणघातक रोग लाग्ने बिरामीहरूको लागि चाहिँ पहिलो तपाईँको चाहिँ एकपटकको लागि उसको डक्टरले सर्टिफाई गरेको तपाईँको डकुमेन्ट लिएपछि हामी उपचार खर्च 60,000 दिन्छौँ। जसले जेसुकै भनोस्, जबसम्म हामीले नागरिकहरूलाई शिक्षित बनाउन सकिँदैन, आउने भावी सन्ततिहरूलाई हामीले एउटा शिक्षाको उज्यालो तपाईँको चाहिँ दिशातर्फ हामीले निर्दिष्ट गर्न सकिँदैन, तबसम्म म भन्दैछु, तबसम्म हाम्रो विकास सम्भव छैन।
ठ्याक्कै तपाईँले अब यो अवस्था के पाउनुभयो ठ्याक्कै हेर्दाखेरि? नमस्कार, कार्यक्रम एभरेस्ट संवादमा तपाईलाई स्वागत छ। म भानुभक्त निरौला। आजको एभरेस्ट संवादमा हामीसँग रेडियो एभरेस्टको स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्छ भोजपुरको रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष थाम बहादुर राई निर्वाण किराँती। उहाँसँग हामी समग्रमा उहाँको यो कार्यकालमा गाउँपालिकाले हासिल गरेका उपलब्धिहरू र खास गरी उहाँ यतिखेर चाहिँ एउटा शैक्षिक अभियान लिएर शैक्षिक अवलोकन भ्रमणमा निस्कनु भएको छ, के तथ्यहरू फेला पार्नुभयो र अब रामप्रसाद राई गाउँपालिकाले शिक्षा क्षेत्रमा कसरी फड्को मार्छ, यही विषयमा आजको संवाद केन्द्रित हुनेछ। स्वागत छ हजुर।
धन्यवाद।
अब तपाईँहरूको कार्यकाल लगभग धेरै बाँकी छैन, अब होइन, 1.5 वर्ष बाँकी छ।
छैन हजुर, सकिन लाग्यो हजुर।
अब एउटा बजेट ल्याउनुहुन्छ होइन त?
हजुर,
यो आजसम्मको ठ्याक्कै यात्रामा आइपुग्दाखेरि यो 3.5 वर्ष अवधिको समीक्षा गर्दाखेरि तपाईँ आफूलाई कति सफल भएको ठान्नुहुन्छ?
अब मैले त्यस्तो धेरै अपेक्षा आफू सफल भएको गरेको छुइनँ, काम गर्नु धेरै बाँकी छ। यद्यपि तुलनात्मक हिसाबले हिजोभन्दा आज हामीले केही गरेका छौँ र त्यो हामीले डेटासहित पनि तपाईँको चाहिँ कैयौँ मिडियाहरूमा हामीले सार्वजनिक गरेको छौँ। र आज तपाईँको radio Sagarmatha, radio एभरेस्टमा मलाई लाग्छ केही कुरा मैले यहाँबाट त्यही डेटाबेसको आधारमा तपाईँसँग छलफल अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
radio Everest
भौतिक पूर्वाधारको क्षेत्रमा हिजो जस्तो अवस्थामा हाम्रो पालिका थियो, तुलनात्मक हिसाबले आज धेरै त्यहाँ सुधारिएको छ।
जस्तो ठ्याक्कै 1 2 3 भन्दा तपाईँले यो विकास निर्माणको कुरामा भौतिक संरचनामा के के काम गर्नुभयो?
हजुर, अब यो भौतिक संरचनामा सबभन्दा बढी हाम्रो लगानी र सबभन्दा हाम्रो बढी आवश्यकता पनि र विकासको मेरुदण्डको रूपमा हामीले स्थापित गर्नै पर्ने चाहिँ सडकहरू हो। हामी आउँदा लगभग लगभग तपाईँको सडकको ट्र्याक ओपनहरू भइसकेको थियो। हामीले सडक गुरु योजना बनाउने तपाईँको चाहिँ एउटा कार्यविधि बनायौँ र सडक गुरु योजना बनाउँदै गर्दा हामीले टोटल्ली तपाईँको ट्र्याक ओपन भएको सडकहरू हाम्रो पालिकाभित्र कति छ भनेर हामीले त्यसको प्राविधिक इस्टिमेट अनुसार हामीले चाहिँ अध्ययन अवलोकन गर्दाखेरि 173वटा हामीसँग सडक रहेछ,
173
173वटा। र जम्माजम्मी तपाईँको त्यसको लागत इस्टिमेट हेर्दाखेरि ट्र्याक ओपनकै निम्ति मात्रै हामीले तपाईँको 22-23 करोड खर्च गरेको देखियो अघिल्लो कार्यकालमा।
अघिल्लो कार्यकाल
त्यसकारण हामीले के गर्यौँ भने यो ट्र्याक ओपन गर्नु मात्रै विकास होइन, नागरिकहरूको 24 घन्टा सडकमा पहुँच राख्नको निम्ति अब ट्र्याक ओपनको कार्यक्रमलाई बन्द गरेर अब सडक स्तर उन्नति र त्यसको विकास हुनुपर्छ। त्यसपछि मात्रै तपाईँको चाहिँ नागरिकहरूले तपाईँको सडकबाट डेलिभरी गर्ने चिजहरूलाई सहज रूपमा उहाँहरूले डेलिभरी गरेर आर्थिक आय आर्जनको एउटा पाटो पनि तपाईँको चाहिँ समेटिन्छ र त्यसलाई तपाईँको चाहिँ आवश्यकता परेको खण्डमा हामीले तपाईँको चाहिँ नागरिकहरूको स्वास्थ्यलाई ध्यान दिँदै एम्बुलेन्सहरूको व्यवस्थापन गरेको छौँ, कृषकहरूलाई ध्यान दिँदै कृषि एम्बुलेन्स हामीले खरिद गरेको छौँ। जुन चिजहरूलाई चाहिँ हामी समयमा सडक स्तर उन्नति र त्यसको विकास गरिसकेपछि मात्रै त्यहाँसम्म पुर्याउन सकिन्छ।
भनेपछि आजका मितिमा तपाईँका सडकहरू 12 मास चल्ने अवस्थामा बनाउनु भयो, हरेक टोलमा
छ हाम्रो बारेमा छ। जस्तै हाम्रो हरेक पालिकादेखि हरेक वडासम्म चल्छ र त्योभन्दा भित्रको तपाईँको सडकहरूलाई, कृषि सडकहरूलाई पनि बसाइ अथवा त्यहाँको जनघनत्वको आधारमा अथवा हाम्रो तपाईँको चाहिँ त्यहाँको आवश्यकताको आधारमा हामीले त्यसको स्तर उन्नति गरेका छौँ।
वडा केन्द्रसम्म फेरि चल्छ। बाँकीका टोलहरू
र अहिले हामीले खास गरी सदरमुकामसँग जोड्ने तपाईँको मुख्य दुईटा सडक हाम्रो गाउँपालिका जम्मा 8वटा वडाले मिलेर बनेको छ। 1 देखि 4 सम्म एउटा भूगोल हो अनि 5 देखि 8 सम्म अर्को भूगोल हो, जहाँ त्यसलाई चाहिँ बेरे खोला भन्नेले सिमाना लगाइदिएको छ। त्यहाँ चाहिँ हामीले के गरेका छौँ भने त्यहाँको तपाईँको कनेक्सनलाई कसरी जोड्ने, पालिका छ तपाईँको चाहिँ वडाको तपाईँको कनेक्सन त हामीले अनिवार्य जोड्नै पर्छ, तर त्योभन्दा अलावा अन्तरपालिका स्तरीय सडकको सञ्जाल कसरी विकास गर्ने र तपाईँको हाम्रो पालिकादेखि सदरमुकामसम्म जानको निम्ति सडकको पहुँच कस्तो बनाउने भन्ने सन्दर्भमा चाहिँ अहिले हामीले खास गरी दुईवटा सडक, एउटा हाम्रो तपाईँको चाहिँ 5 नम्बर वडा पालिकादेखि 5 नम्बर वडा हुँदै तपाईँको चाहिँ भोजपुर नगरपालिका जाने बाटो खास गरी एउटा मुख्य सडक पर्छ। अर्को चाहिँ तपाईँको 1 नम्बर वडादेखि 3 नम्बर 4 नम्बर हुँदै भोजपुर नगरपालिका छिर्ने अर्को नाका छ, जो बाटोहरूको स्तर उन्नति, ग्राभेल र तपाईँको चाहिँ केही तपाईँको चाहिँ मोड सुधारको कामहरू गर्दै हामीले त्यो सडकलाई चाहिँ बाह्रै मास 24 घन्टा चल्ने र नागरिकहरूको सहज रूपमा पहुँच पुग्ने गरी बनाइएको छ भने अरू तपाईँको चाहिँ भित्री सडकहरूलाई पनि गत वर्ष हामीले बाइकको लोडर मेसिन जेसिबी खरिद गरेका छौँ, जुन जेसिबी प्रयोग गरेर हामीले त्यो मेसिनलाई आवश्यकताको आधारमा हामीले त्यहाँ युज गर्छौँ र हामीले बाटोहरू चाहिँ तपाईँको चाहिँ 24 घन्टा चल्ने बनाउनु जरुरी छ।
तपाईँहरूसँग आफ्नै चाहिँ मेसिनहरू छ। अब जस्तो पालिका स्थानीय सरकारको तपाईँहरूको जुन किसिमको आर्थिक सीमितता छ, स्रोत साधनको सीमितता छ, तपाईँहरूले गच्छ, तपाईँहरूको गच्छले धाने अनुसारसम्म चाहिँ गर्ने काम चाहिँ गर्नुभएको छ।
हो हो हामीले गरेका छौँ। अझ त्योभन्दा पनि हामीले फाल्टो तपाईँको चाहिँ बजेटहरू प्रदेशबाट अनि तपाईँको चाहिँ सङ्घीय सरकारबाट पनि पहल गरेर अलिक ठुला तपाईँको प्रकृतिको तपाईँको सडकहरूको विस्तारको निम्ति।
अब ठ्याक्कै तपाईँले अघि डाटा मसँग एउटा इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो, म आज तपाईँसँग तथ्यका आधारमा मैले के गरेँ भन्छु भन्नुभएको थियो होइन।
हजुर हो हो
एक त हामीसँग स्थानीय स्रोतसँग आन्तरिक स्रोत अत्यन्तै हाम्रो कमजोर छ होइन, हामी सङ्घीय सरकारसँगै भर पर्ने अवस्था छ र यसमा के चल्छ भने अलिकति पहुँचका आधारमा योजनाहरू ल्याउन ट्रेन्ड छ।
हो न्यून छ, कम छ, हो हो छ।
तपाईँले रेगुलर जो बजेट हाम्रो सामान्यकरण अनुदान राजस्व बाँडफाँड बाहेकका बजेट चाहिँ तपाईँले कति करोड अहिलेसम्म ल्याउनु भयो त्यहाँ
अब हाम्रो लगभग 3.5 वर्षमा लगभग 10-12 करोड जति हामीले लग्यौँ, धेरै लगेको छैन।
यो 3.5 वर्षमा तपाईँको आफ्नो पहलमा ल्याउनु भयो त्यो चाहिँ होइन।
हो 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 हामीले जस्तै पूर्वाधारकै क्षेत्रमा हामीले एउटा पाहुना घर, शहीद पार्क र पाहुना घर तपाईँको चाहिँ जोडेर हामीले बनाउँदैछौँ। त्यसमा प्रदेशको सशर्त अनुदानहरू आएको थियो, सङ्घीय सरकारको विशेष अनुदानहरू आएको थियो। अनि तपाईँको चाहिँ अहिले मुख्य सडकहरूलाई तपाईँको चाहिँ स्तर उन्नति र त्यसको चाहिँ ग्रेड वृद्धि गर्ने अथवा त्यसलाई चाहिँ कालोपत्री गर्ने भनेर हामीले प्रत्येक वर्ष तपाईँको सङ्घीय सरकारलाई हामीले माग गरेका छौँ। त्यो हाम्रो भूगोलमा गत वर्ष पनि यो वर्ष पनि 3-3 करोडको दरले आएको छ। हिजो अस्ति भर्खरै म अहिलेको तपाईँको चाहिँ मन्त्री कुलमान घिसिङलाई यही विषयमा तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ केही जिज्ञासा र केही मागपत्रहरू पनि बुझाउन म पुगेको थिएँ।
अब ठ्याक्कै जस्तो अब आधारभूत आवश्यकता सडक कुरामा तपाईँहरूले एक लेभलको काम गर्नुभयो, विद्युत टोल टोलमा पुग्यो, घर घरमा पुग्यो, विद्युत राष्ट्रिय प्रसारण लाइनको पहुँच पुग्यो सबै घरधुरीमा,
हो हो लगभग हाम्रो कम्प्लिटली भएको छ। केही समस्या केही ठाउँमा चाहिँ अब त एकदमै भौगोलिक विकटताको कारणले भनौँ, जहाँ एक घर छ उसलाई चाहिँ तपाईँको चाहिँ 10वटा 20वटा पोल लाग्ने स्थिति छ, त्यहाँ सकिएको छैन।
त्यहाँ सकिँदैन
त्यसमा चाहिँ वैकल्पिक ऊर्जाको व्यवस्था गरेको छौँ हामीले, सोलरको तपाईँको खरिद गरेर उहाँहरूलाई चाहिँ हामीले त्यहाँ विद्युत नपुगिन्जेलसम्मको अवस्थामा चाहिँ तत्कालीन तपाईँको समस्याको समाधानको लागि वैकल्पिक सौर्य ऊर्जा खरिद गरेर वितरण गरे हामीले, त्यसै पनि सेवा दिएको छ।
सोलरहरू। त्यो एउटा भयो। जस्तो अर्को चाहिँ खानेपानी, अब धेरै यो त नेपाल जलस्रोतमा हामी एकदम दोस्रो धनी राष्ट्र, पिउने बेलामा सफा पानी हुँदैन, त्यो सफा पानीको प्रत्याभूति जनताले पाइरहेछ।
हो छैन। पिउने पानी चाहिँ कस्तो छ भने अब हाम्रो पालिकासँग जोडिएको वडा माने भन्ज्याङ भन्ने एउटा 5 नम्बर वडा छ। अधिकांश त्यहाँको नागरिकहरू चाहिँ पिउने पानी विगत तपाईँको चाहिँ अघिल्लो कार्यकालदेखि नै तपाईँको समस्यामा रुमलिँदै आएको छ, जसलाई समाधान गर्नको निम्ति तपाईँको चाहिँ विकल्पमा लिफ्टिङ खानेपानी योजनाहरू पनि त्यहाँ त सञ्चालन भएको छ। तर पनि तपाईँको चाहिँ भने जस्तो चाहे जस्तो हामीले त्यो लिफ्टिङ खानेपानीलाई सञ्चालन गर्न सकिरहेको छैनौँ। त्यहाँको केही प्राविधिक कठिनाइहरू छ, केही तपाईँको चाहिँ त्यहाँको संस्थागत समितिहरूको समस्या भएको हुनाले। र यो वर्ष मात्रै मैले तपाईँको लगभग 7,92,000 जति चाहिँ लगभग 72देखि 92को रेसियोमा चाहिँ मैले विद्युत प्राधिकरणको तपाईँको चाहिँ महसुल तिर्दिएको छु लिफ्टिङको खानेपानीमा।
लिफ्टिङ आयोजना,
अरूमा त हाम्रो तपाईँको चाहिँ कुनै GWSले गरेको छ, GWTले गरेको छ, गोर्खा वेलफेयर ट्रस्ट भन्छ उसले गरेको छ र केही सञ्चालन भइरहेछ। हाम्रो खानेपानीको समस्या भनेको चाहिँ वडा नम्बर 5 को माने भन्ज्याङको भूगोलमा केही हो, त्यहाँ पनि लिफ्टिङ छ र त्यहाँ पनि खानेपानीको स्रोतहरू प्रशस्तै छ, तर त्यसलाई व्यवस्थित गर्न सकिएको छैन।
त्यहाँ पनि लिफ्टिङकै समाधान भइसक्यो। अब ठ्याक्कै तपाईँले एउटा कुरा भनिदिनुहोस्, अब आउने चुनावमा कोही उम्मेदवारले खानेपानीको योजना म पाइप दिन्छु, पानी ल्याइदिन्छु भनेर योजना एजेन्डा रहँदैन अब
त्यो त रहन सक्छ, किनभने टोटल्ली तपाईँको चाहिँ होइन, टोटल्ली नागरिकहरूको
भन्नु त आवश्यकता परिपूर्ति गर्न सकिँदैन।
हो। तपाईँले भनेको सही हो, किनभने आज हामीले बनाएको संरचना छ नि जो भोलि तपाईँको त्यसको संरक्षण नहुँदाखेरि, उचित ढङ्गले त्यसको चाहिँ मर्मत सम्भार नहुँदाखेरि काहीँ न काहीँ समस्या त हुन्छ।
तर
त्यस कारणले केही न केही अभावहरू त खड्किन्छ, त्यतिखेर उम्मेदवारहरूले त्यही नारा बनाएर जान सक्छ।
अब ठ्याक्कै जसो अब कार्यालयका प्रशासनिक भवनहरू, आठवटै वडा कार्यालयका होइन पालिकाका प्रशासनिक भवनमा चाहिँ तपाईँ आएपछि के के गर्नुभयो?
हजुर, 8वटा वडाको प्रशासन भवनहरू लगभग तपाईँको चाहिँ अहिले राम्रो छ। हाम्रै पालिकाको प्रशासकीय भवन चाहिँ मुद्दा चलिरहेको छ। निर्माण व्यवसायीले समयमा तपाईँको काम सम्पन्न गरेन, त्यो अघिल्लो कार्यकालबाटै एउटा लफडा थियो त्यसको। एउटा तपाईँको चाहिँ त्यो विषयमा हामीले पटक पटक निर्माण व्यवसायीलाई बोलाएर समन्वय गर्न खोज्यौँ, उहाँले अटेर गर्नुभयो, उल्टो तपाईँको चाहिँ मुद्दा हाल्नुभयो। अहिले विशेष अदालतमा, काठमाडौँको विशेष अदालतमा मुद्दा चलिरहेको छ। हिजो अस्ति मात्रै म त्यो विषयमा पनि काठमाडौँको विशेष अदालत पुगेर आएँ। अब त्यसमा चाहिँ त्यहाँको चाहिँ अधिवक्ताहरूको सुझाव सल्लाह चाहिँ अब मुद्दा किनारा लगाउनको निम्ति केही समय लाग्छ या तपाईँहरूको बिचमा केही सम्झौता भयो भने राम्रो हुन्छ भन्ने खालको प्रतिक्रिया आएको छ मेलमिलाप मार्फत।
मेलमिलाप मार्फत
तर त्यो मेलमिलाप मार्फत त्यति सजिलै हो, त्यति सजिलै त्यो समाधान हुने पक्षमा छैन।
मध्यस्थकर्ता राखेर गर्नु पर्यो,
मध्यस्थकर्ताले पनि हो, मध्यस्थकर्ताले पनि जुन भूमिका खेल्नुपर्छ कानुनी तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ नियम कानुनी दायराभित्र रहेर त्योमा उहाँ सहमत हुन्छ भन्ने मलाई लाग्दैन।
ठेकेदार र पालिकाको टसल
किनभने उहाँ निकै नै तपाईँको चाहिँ आफूलाई तपाईँको चाहिँ अब्बल ठान्नुहुन्छ,
भनेपछि तपाईँको कार्यकालमा प्रशासनिक भवनले पूर्णता पाउँदैन।
त्यो सम्भावना कम छ। मैले स्टार्ट गरेको होइन, अघिल्लै सरकारले स्टार्ट गरेको कुरा हो। त्यो एउटा तपाईँको चाहिँ के भन्ने एकदमै तपाईँको अपरिपक्व ढङ्गले जतिखेर त्यहाँ ठेकेदार कम्पनीसँग सम्झौताहरू भएको छ, बिहोको कुराहरू उठाएको छ, त्यहाँ जरिमानाको कुरा उठेको छ, त्यहाँ उहाँले ब्याजको कुरा गर्नुभएको छ होइन। यी सबै कुराहरू त तपाईँको चाहिँ हामीले दिन सक्दैनौँ, मिल्दैन पनि। र तपाईँको कति हो, तपाईँले दाबी गर्ने कति हो र हामीले दिने कति हो, त्यो क्वालिटी र क्वान्टिटीमा तपाईँको चाहिँ आएको रिपोर्ट अनुसार हामीले तपाईँलाई भुक्तानी गर्छौँ। भुक्तानी लिन आउनुहोस् भन्दा उहाँ आउनुहुन्न होइन। नआइसके पछाडि हामीले जबरजस्ती राज्यको पैसा दिने कुरा पनि भएन।
भनेपछि तपाईँहरू कानुनी रूपमा लडेर नै बिल्डिङ बनाउने।
हो, कानुनी हिसाबले जबसम्म तपाईँको चाहिँ हामीले फैसला पाउँदैनौँ तबसम्म त्यो नबन्ने स्थिति छ र हाम्रो तहबाट छिटोभन्दा छिटो त्यो फैसला गरेर किनारा लाएर हामी बनाउन चाहन्छौँ।
अब सेवा प्रवाहको कुराहरू, खास गरी तपाईँहरूका दुईवटा काम, एउटा विकास निर्माण, अर्को सेवा प्रवाह।
हजुर,
तपाईँ हिजो एउटा अभियानबाट आन्दोलनबाट आउनुभयो होइन, 10 वर्ष क्रान्ति तपाईँको पार्टीले चलायो, तत्कालीन माओवादी केन्द्र, तपाईँ युद्धकालमा पनि व्यवस्था परिवर्तनका लागि लाग्नुभयो होइन।
हो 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 हो
अब आज यस्तो ठाउँमा पुग्नुभयो, तपाईँ आफै डेलिभरी दिने ठाउँ पुग्नुभयो होइन त।
हो,
त्यो बाहिर बसेर विरोध गर्न, बाहिर बसेर अभियान चलाउँदा र अनि त्यो कुर्सीमा बस्दाखेरि कति गाह्रो हुँदो रहेछ त्यो कुर्सी।
धेरै फरक छ, गाह्रो छ। हामीले बाहिर बसेर अरूको आलोचना गर्नु र त्यो ठाउँमा बसेर आफैले काम गर्नु र जनतालाई तपाईँको चाहिँ सेवा प्रवाहमा डेलिभरी दिनुमा धेरै फरक छ।
ठ्याक्कै तपाईँ आएपछि चेन्ज भनिदिनुहोस् ल, मैले यो रामप्रसाद राई गाउँपालिकामा निर्माण क्रान्ति आइसकेपछि सर्भिस डेलिभरीमा यो शैली चेन्ज भयो, जनताले यो किसिमको राहत महसुस गरे भनेर तपाईँले गर्वका साथ भन्ने कुराहरू के के छन्? 1 2 3 भन्दा ल।
अब सबभन्दा जटिल र तपाईँको चाहिँ एकदमै हामीले गर्नुपर्ने कामहरू एक दुईवटा थियो र त्यो म आइसकेपछि गरेँ।
जस्तो
जस्तो म निर्वाचित भएर आइसकेर मैले पद बहाल गर्दै गर्दा दुईवटा निर्णय गरेको थिएँ। एउटा ज्येष्ठ नागरिक अपाङ्ग र एकल महिलाहरूको सामाजिक सुरक्षा भत्ता चाहिँ असाध्यै जटिल थियो, त्यो एउटा, त्यसलाई चाहिँ पालिकाको केन्द्रबाट या सदरमुकामको एनआइसी एसिया ब्याङ्कबाट त्यसलाई तपाईँको चाहिँ सर्भिस दिने काम थियो भने त्यसलाई चाहिँ म ओडाबाट सिस्टम लगेर वितरण गर्छु भनेको थिएँ।
त्यो सम्भव भयो।
त्यो सम्भव भयो।
अनि
3 वर्ष मैले रेगुलर त्यो काम गरेँ। अर्को चाहिँ स्वास्थ्यको सबभन्दा तपाईँको तल्लो स्तरमा काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरूको सेवा सुविधा म 100% वृद्धि गर्छु भनेको थिएँ। जस्तै उदाहरणको लागि एक दिनको खाजा बापत उहाँहरूले 50 रुपियाँ पाउनुहुन्थ्यो, मैले 100 रुपियाँ बनाइदिएँ। र त्यो दुईटै कुरा हामीले कार्यान्वयन गऱ्यौँ। र दुईटा कुरा कार्यान्वयन गर्दै गर्दाखेरि ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता राज्यले किन दियो भन्ने कुरामा अहिले हामी विश्लेषण गर्ने हामीसँग समय छैन, होइन? तर ज्येष्ठ नागरिकहरूलाई चाहिँ भत्ता थाप्नु जानको निम्ति चाहिँ भालुको कनपट समय जस्तो हुन्थ्यो। किनभने दूरदराजमा रहेको गाउँपालिका बाटोको एक्सेस राम्रो नभएको, सवारी साधनहरू तपाईँको प्रशस्त हामीले त्यहाँ आवागमन गर्न नसक्ने भएको हुनाले गाडी रिजर्भ गरेर जानु पर्थ्यो। अनि एउटा सेड्युलमा निकाल्थ्यो पालिकाले, के अरे एनआइसी एसिया ब्याङ्कले, आज 1 नम्बरको, भोलि 2 नम्बर, 3 नम्बर, इभन गर्दै गर्दै 8वटा एउटा आएको। 1 नम्बरकै तपाईँको चाहिँ नागरिकहरूले सेवा सुविधा विभिन्न कारणले नपाएर 2 दिन 3 दिनसम्म बस्नुपर्ने थियो। अनि 2 नम्बरको पालामा 1 नम्बरको पालै नआउने, 3 नम्बरको पालामा 1 नम्बरकोले फेरि चान्सै नपाउने। त्यसो भएको हुनाले ज्येष्ठ नागरिकहरू, अपाङ्ग र तपाईँको एकल महिलाले यति धेरै शास्ति थियो, त्यसलाई चाहिँ मैले बाहिरबाट हेरेर राम्रोसँग मैले अध्ययन गरेर मैले जितेर आएँ भने सबभन्दा पहिला त्यो काम गर्छु।
त्यो काम गर्छु। अनि अहिले कसरी समाधान गर्नुभयो?
अहिले त्यो मैले तपाईँको चाहिँ एनआइसी एसिया ब्याङ्कको तपाईँको चाहिँ
शिविर चलाउनुहुन्छ,
शिविर होइन, म त ब्याङ्क लान्छु नि, सिस्टमै लान्छु नि, कहाँ शिविर,
वितरण गर्दाखेरि चाहिँ ब्याङ्कमै लिएर जानुहुन्छ,
शिविर जस्तै अब शिविरै मान्यौँ, ब्याङ्कको सिस्टमै कर्मचारी लगेर उहीँ वितरण गरिदिने, टोलमा होइन हजुर, वडा पालिकाबाट गर्ने हो, वडाबाट, वडा कार्यालयबाट हामीले त्यो सर्भिस डेलिभरी गर्छौँ।
टोल टोलमा वितरण गर्नुहुन्छ, वडा वडा। ठिक छ। अब चाहिँ ठ्याक्कै अब यो सुशासनको सन्दर्भमा चाहिँ तपाईँहरूको आजको पोजिसन के हो यो तपाईँहरू गाउँपालिकाको?
अब यो सुशासन कार्य सम्पादन मूल्याङ्कनको हिसाबले हामी तपाईँको 753वटा स्थानीय तहमा हामी 8औं स्थानमा हो र 460वटा गाउँपालिकामा हामी 7औं स्थानमा हो, के अरे दोस्रो स्थानमा हो र 1 नम्बर प्रदेश अथवा कोशी प्रदेशमा हामी दोस्रोमा हो र जिल्लामा हामी टप्पर हो। दुईचोटि हामीले तपाईँको त्यहाँ हामी फर्स्ट भइसक्यौँ भनौँ न। र हाम्रो तपाईँको चाहिँ यो आर्थिक वर्षमा हाम्रो लिजामा 93 हो, एफआरएमा हाम्रो तपाईँको चाहिँ 85 हो, राष्ट्रिय प्रगति स्रोत तथा वित्त आयोगमा चाहिँ हाम्रो के अरे चाहिँ 64.5 हो, अनि यता हाम्रो तपाईँको चाहिँ यो शून्य बेरुजुमा हामी 0.12 हो। त्यसो भएको हुनाले हामीले तपाईँको यो आर्थिक वर्षमा जुन रेकर्ड कायम गऱ्यौँ नि, यसले तपाईँको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा हामी टप 10 भित्र छौँ। यो टप 10मा पर्नको निम्ति हामीले गरेको सम्पूर्ण गतिविधिहरूलाई चुस्त दुरुस्त यतातिर डकुमेन्टेसनको हिसाबले पनि र उतातिर तपाईँको चाहिँ हाम्रो चाहिँ अब गतिविधिको हिसाबले पनि हाम्रो चाहिँ असाध्यै राम्रो छ। यसकै आधारमा चाहिँ वित्तीय समानीकरण अनुदान चाहिँ हाम्रोमा आउने गर्छ, जुन कुराहरूले हामीले स्थानीय सरकारले आवश्यकताका आधारमा बजेटलाई विनियोजन गरेर हामीले सञ्चालन गर्छौँ। त्यसो गर्दै गर्दाखेरि अहिले खास गरी हाम्रो तपाईँको रामप्रसाद राई गाउँपालिकाको नागरिकहरू त्यति धेरै तपाईँको चाहिँ हामीसँग गुनासो गर्नुहुन्न, छैन, म पारदर्शी हुन्।
पनि ठाउँ छैन। तपाईँहरू पारदर्शी हुनुहुन्छ, हरेक कुराहरू तपाईँले पारदर्शी रूपमा
र मैले हिजो शपथ ग्रहण गर्दै गर्दा पनि भनेको थिएँ, अथवा हामीले चाहिँ पदभार ग्रहण गर्दै पनि भनेको थियो, भ्रष्टाचार र गरिबी हाम्रो सबभन्दा मुख्य दुश्मन हो, जसको निम्ति म अन्तिमसम्म लड्छु।
यिनीहरूलाई लड्ने रिजल्ट आउँदैछ,
आउँदैछ। र हामी तपाईँको चाहिँ हाम्रो कार्यकाल पछाडि केही न केही तपाईँको चाहिँ हामीले दिने चिजहरू हामीले नागरिकहरूलाई दिएर जानेछौँ, पालिकालाई दिनेछौँ, देशलाई दिनेछौँ। र अर्को कुरा मैले यहाँ अलिकति जोडौँ, हामीले तपाईँको चाहिँ रामप्रसाद राई गाउँपालिकामा तपाईँको चाहिँ आन्तरिक पर्यटनको एउटा सर्किट पनि बनाउँदैछौँ। त्यो सर्किटमा तपाईँको चाहिँ ठ्याक्कै चुलाचुली गुफा भन्ने एउटा ऐतिहासिक तपाईँको चाहिँ मिनी हलेसी जस्तै छ क्या, तर त्यो चाहिँ अहिलेसम्म ओझेलमा परेको छ, त्यसको प्रचार छैन।
काम चलेको हो।
त्यहाँ तपाईँको चाहिँ पूजापाठ गर्ने मान्छे पनि खास छैन र त्यसलाई हामीले अहिले नयाँ ढङ्गले प्रमोट गरिएको छ। त्यहाँदेखि हाम्रो दागबुङ पदमार्ग भन्ने छ, त्यहाँदेखि तपाईँको चाहिँ कपासे भन्ने छ र त्यसको मुनि एउटा तपाईँको पापमाखाम गढी भन्ने पनि छ क्या।
त्यो गढी हुँदै नागछाका र महावीर झरना र गोल्मे भिरमा चाहिँ तपाईँको धेरै पहिला चाहिँ गोल्मा राजा गोल्मा रानी त्यो तपाईँको चाहिँ एरियामा अल्पेको भन्छ, त्यहाँ जन्ते ढुङ्गाहरूदेखि लिएर विभिन्न चिजहरू छ। त्योसँगै हामीले चाहिँ गाउँपालिकाको नजिकै एउटा चाहिँ शहीद पार्क र पाहुना घर बनाउँदैछौँ, जो जनयुद्धको बेलामा 6 जना शहीदहरू भए र तपाईँको चाहिँ 2007 सालमा अब क्रान्तिको नायक भनौँ, राणा शासन विरोधी आन्दोलनमा जसले विद्रोह गर्नुभयो उहीँको नामबाट हाम्रो पालिकाको नाम छ। उहाँको शालिगसहित हामीले 7 जनाको शालिग हामी यो आर्थिक वर्षमा राखेर त्यो हामी तपाईँको चाहिँ एउटा हाम्रो पालिकाको सम्पत्तिको रूपमा र राष्ट्रको निम्ति योगदान गर्नेहरूको उच्च सम्मानको निम्ति हामीले त्यो पार्क बनाउँदैछौँ। त्यो पार्क यो वर्ष हामीले कम्प्लिटली हामीले गरेर हाम्रो कार्यकालमा चाहिँ त्यसलाई चाहिँ अत्यन्तै सुन्दर र के भन्ने त्यसको त्यो पालिकाको एउटा तपाईँको चाहिँ
गौरवको एउटा विषय, शानको विषय।
गौरवको विषय अथवा गौरवको योजनाको रूपमा सम्पन्न गर्ने उद्देश्य लिएर हामी अगाडि बढेका छौँ।
अहिले हामी कृषि प्रधान देश होइन, अब हामी धेरै कृषिमा निर्भर छौँ।
हो हजुर, हो
अब एक त मान्छेहरूको नागरिकको अपेक्षा के थियो भने यो कृषिमा निर्वाहमुखी कृषि छ हाम्रो, अलि व्यावसायिक बनाउनुपर्छ भन्ने चाहना पनि थियो। त्यो सँगसँगै सेवा प्रवाह मैले जोड्नु खोजेको किनभने मान्छेलाई कृषि प्राविधिक जेठी, पशु प्राविधिकहरू, भेटेरिनरीहरू होइन, अब चाहे वडामा वडाका कर्मचारीहरू, पञ्जीकरणदेखि वडा सचिवदेखि यो सबै चिजहरू तपाईँले व्यवस्थापन गर्नुभएको छ।
हो, कोसिस गर्दैछु हजुर। अब हाम्रो कृषि प्रधान मुलुक, कृषि प्रधान देश भने तर कृषि गर्नु हामी हिचकिचाउने, कृषि गर्न होइन, जस्तै कृषि मैले भन्दैछु यो जुन तपाईँको अन्तर्वार्तामा हामी बसेका छौँ नि, कृषकहरूले पसिना बगाएर अन्न उत्पादन नगर्ने भने तपाईँ र म हामी अन्तर्वार्ता लिने र दिनेको तपाईँको चाहिँ प्राण रहन्छ रहँदैन नि।
वातावरण पनि छैन नि, वातावरण छैन, प्राण रहँदैन।
हामीसँग जुन इनर्जी छ नि अहिले, त्यो त कृषकहरूले पसिना बगाएर उत्पादन गरेर त्यो चिज हामीले खाएर हामी अहिले बोलिराखेको छौँ नि। त्यसैले मेरो बुझाइ के हो भने सबभन्दा बढी कृषकहरूलाई हामीले सम्मान गर्नुपर्छ।
ठ्याक्कै ल तपाईँले भन्नु कृषिको क्षेत्रमा के गर्नुभयो त त्यसो भए? ल तपाईँ आइसकेपछि
कृषिको क्षेत्रमा मैले के गरेँ भने कृषिको पकेट एरियाहरू हामीले बनाएका छौँ। कृषकहरूलाई हरेक वर्ष प्रोत्साहनको निम्ति तपाईँको चाहिँ हामीले पुरस्कृत गर्छौँ, नगद र तपाईँको सम्मानपत्र। कृषि पकेट एरियाहरू बनाइदिएको छौँ। बेमौसमी तरकारी खेतीहरू हामीले कसरी गर्ने भन्ने तालिम हामीले दिएको छौँ। अनि तपाईँको यो वर्ष हामीले कुन खेतीलाई पहिलो प्राथमिकता दिने र कस्तो तपाईँको कृषकलाई, अगुवा कृषकलाई हामीले प्रोत्साहन गर्ने, जसको निम्ति हाम्रो कार्यविधि र तपाईँको चाहिँ कार्यपालिकामा के के निर्णय गर्ने भन्ने कुरा हामी हरेक वर्षको तपाईँको चाहिँ त्यो उत्पादन पछाडि, जस्तै अहिले मङ्सिर हो नि, मङ्सिरको अन्तिम अथवा पुसको पहिलो हप्तातिर हामीले त्यो कार्यक्रम गर्छौँ।
अब ठ्याक्कै नि जस्तो मैले रिजल्टको कुरा गर्छु, तपाईँले काम त प्रोसेसमा गर्नुभयो, ठ्याक्कै तपाईँको पालिका के कुरामा चाहिँ आजका मितिमा तपाईँले दावाका साथ भन्दा यो कुरामा आत्मनिर्भर छ है रामप्रसाद राई गाउँपालिका भन्दा चाहिँ के के कुरामा छ त्यो कुरा?
हो हो, आत्मनिर्भरकै हिसाबले चाहिँ हाम्रो सबै हिसाबले हामी ठ्याक्कै यसमा छौँ भन्न सकिँदैन,
त्यो रिजल्ट बताउने बेला छैन, तर तपाईँले केही रोक्नु भएको छ चिजहरू?
रिजल्ट छैन। हो, अब त्यसलाई चाहिँ हामी हो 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 त्यो त हामी भन्न सक्छौँ।
After 1 year, after 2 years यो कुरा हुन्छ भनेर तपाईँले आज भन्न सक्नुहुन्छ?
जस्तो हामीले तपाईँको चाहिँ कृषि प्रधान मुलुक भएको हुनाले बाँझो रहेको जमिनहरूलाई र खेर बगेर गएको पानी र नेपालबाट वैदेशिक रोजगारमा विदेशीको अथवा होइन जो तपाईँको चाहिँ रोजगारीको खोजी गर्दै वैदेशिक रोजगारमा गएको एउटा ठुलो जनशक्ति छ नि, त्यो टिमलाई अथवा त्यो तिनवटा चिजलाई हामीले तपाईँको चाहिँ हाम्रै स्थानीय सरकारको पहलमा एउटा तपाईँको चाहिँ अब कृषि सम्बन्धी तपाईँको चाहिँ कार्यविधि बनाएर प्रयोग गर्ने हो भने, उनीहरूलाई युटिलाइज गर्ने हो भने प्रशस्त मात्रामा हामीसँग तपाईँको चाहिँ आर्थिक हिसाबले पनि, अन्य सामाजिक हिसाबले पनि, अन्य आयस्रोतको हिसाबले पनि हामी आत्मनिर्भरको बाटोमा जान सकिन्छ भन्ने हाम्रो अनुसन्धान हो अथवा हाम्रो स्ट्राटेजी त्यो हो।
जस्तो अच्छा एउटा हो,
तर अहिले त्यहाँ कोही पनि गर्नेवाला छैनन्, अनुदान दिँदा पनि तपाईँको छैनन्, किनभने सबैभन्दा बढी चाहिँ तपाईँको चाहिँ हामी वैदेशिक रोजगारमा हामी आत्मनिर्भर हुँदैछौँ र एकजनाको कमाइले हामी एउटा सिङ्गो परिवार तपाईँको कसरी पालिने, कसरी बाँच्ने भन्ने विकल्प खोजिरहेका छौँ।
तयार छैनन्, त्यो
त्यस कारणले अहिले हामीले गर्नु खोजेको केही तपाईँको सिँचाइ आयोजनाको कुराहरू, व्यावसायिक तालिमको कुराहरू, बेमौसमी तरकारी खेतीको कुराहरू, अनि तपाईँको चाहिँ यो फलफुलको तपाईँको एउटा पकेट एरियाहरू बनाएर तपाईँको चाहिँ त्यसलाई हामीले चाहिँ अब बजारसम्म पुर्याउने कुराहरू र त्यहाँबाट नागरिकहरूलाई तपाईँको चाहिँ डे टु डे आर्थिक आयस्रोतको तपाईँको चाहिँ ढोकाहरू कसरी खोल्न सकिन्छ भनेर हामीले विभिन्न कृषक अगुवा कृषक समूहहरूसँग छलफल अन्तर्क्रियाहरू चलाइराखेका छौँ। तर हाम्रो चाहिँ कस्तो भूगोल भने नि मैले यो शैक्षिक तपाईँको अध्ययन अवलोकन भ्रमणमा हेर्दै गएँ।
म अलिकति जोडेँ थोरै, अब तपाईँलाई रोकेँ, त्यसपछि म पछि हाल्छु।
हजुर
लगभग हामी अन्तिमतिर छौँ।
ठिक छ।
जस्तो खास गरी मान्छेहरू बसाइँ छ तपाईँ भन्नुभयो कि त मान्छे विदेश जान्छ कि अलिकति सहरमा जान्छ, गाउँमा मान्छे बस्न छोडे, तपाईँहरू विकास लगालगै गर्ने, गाउँमा जनता छैन होइन। दुईवटा कुरा चाहिँ, एउटा स्वास्थ्य रहेछ हामीले बुझ्दा, अर्को शिक्षा रहेछ।
शिक्षा हो,
दुईवटा कुरामा क्वालिटी भएन। शिक्षामा आउँछु, स्वास्थ्यमा के गर्नु तपाईँ आएपछि भन्नु त,
स्वास्थ्यमा हामीले निकै ठुलो काम गरेका छौँ।
जस्तो संक्षिप्त भन्नुहोस् है, बुदागत 1 2 3।
अब पहिलो नागरिकहरूको स्वास्थ्यलाई तपाईँको ध्यानमा राख्दै हामीले तपाईँको चाहिँ कर्मचारीको व्यवस्थापन गरेका छौँ। हरेक स्वास्थ्य चौकीमा कर्मचारी फुलफिल गरेका छौँ।
डाक्टर आउनु भएको छ,
जनशक्ति हाम्रो मेन पावर अहिले फुल छ।
पालिका स्तरीय अस्पतालको अवस्था के छ?
पालिका स्तरीय अस्पतालको डिपिआर गरेर हामी तपाईँको चाहिँ अहिले 1 करोडको तपाईँको लगानीमा तपाईँको चाहिँ हामी भवन सुरु गर्दैछौँ।
बन्दैछ, तपाईँको कार्यकालमा सकिन्छ?
हो, त्यो हामी कोसिस गर्छौँ। अर्को कुरा तपाईँको चाहिँ प्रत्येक वडामा तपाईँको चाहिँ स्वास्थ्य चौकीहरूको भवन हामीले व्यवस्थित गरेका छौँ।
सक्नुभयो
पुरानोलाई केही रेट्रोफिटिङ गरेका छौँ, नयाँ नभएकोमा हामीले नयाँ भवन बनाएका छौँ।
भनेको स्वास्थ्य कर्मीहरू छन्, मान्छेले निःशुल्क पाउने औषधि हरेक स्वास्थ्य चौकीबाट पाइरहेछन् जनताले, टाइममा टेन्डर गर्नुभएको छ, खरिद गर्नुभएको छ,
हजुर, एकदम एकदम अनिवार्य। त्यो औषधि अभाव हो भन्ने कुराको हामीले महसुस गराएका छैनौँ।
एम्बुलेन्सहरू चुस्त दुरुस्त छन्।
त्यसमा अहिले तपाईँको चाहिँ हामी जितेर आउनु बित्तिकै हामीले तपाईँको चाहिँ भारतीय दूतावासबाट एउटा एम्बुलेन्स हामीले लग्यौँ र त्यसले तपाईँको चाहिँ यस्तो राम्रो सर्भिस डेलिभरी गर्यो। त्यसले अब दुईवटा वारी र पारी भूगोल भएको हुनाले पछि फेरि मैले काठमाडौँ उपमहानगरपालिकाले वितरण गरेको एम्बुलेन्स पनि फेरि मैले त्यहाँ तपाईँको चाहिँ
अर्को थप्नु तपाईँहरूसँग दुईवटा एम्बुलेन्स छन् अहिले,
त्यो पहल गरेर लगियो
जनताले सहुलियत दरमा पाउँछन् कि निःशुल्क?
एकदम सहुलियत दरमा। अहिले ज्येष्ठ नागरिक र तपाईँको चाहिँ यो डेलिभरी त्यो प्रसुतिको निम्ति हामीले तपाईँको चाहिँ लगभग लगभग निःशुल्क जस्तै हो।
त्यो निःशुल्क दिनुभएको छ,
त्यसको हामीले एउटा पछिल्लो चरणमा अर्को एम्बुलेन्स थपेपछि थप कार्यविधि बनाउँदैछौँ, त्यो गरिएको छ। अर्को तपाईँको चाहिँ गर्भवतीहरूको दैनिक तपाईँको चाहिँ स्वास्थ्य परीक्षण हुन्छ, घुम्ती शिविरहरू हामी राखिरहन्छौँ ज्येष्ठ नागरिकहरूको लागि। लगायतका अन्य तपाईँको चाहिँ यो बिरामीहरूले खास गरी प्राणघातक रोग लाग्ने बिरामीहरूको लागि चाहिँ पहिलो तपाईँको चाहिँ एकपटकको लागि उसको डक्टरले सर्टिफाई गरेको तपाईँको डकुमेन्ट लिएपछि हामी उपचार खर्च 60,000 दिन्छौँ, इमिडिएटली दिन्छौँ त्यो चाहिँ। लगायतका अरू कुराहरू पनि हामीले धेरै सुधारको कामहरू गर्दै आएको छ। र अहिले तपाईँको चाहिँ प्रत्येक वडामा हाम्रो प्रसुति सेवा केन्द्र पनि छ र बेला बेलामा तपाईँको चाहिँ
धेरै राम्रो गर्नुहुन्छ। अब तपाईँहरू 12 जनाको टिम भोजपुरबाट सरासर सोलु आउनुभयो होइन, जिम्मेवार व्यक्तिहरू, उपाध्यक्ष, कार्यपालिका सदस्य, शिक्षा समितिको टिमलाई शैक्षिक अवलोकनको लागि आउनुभयो।
हजुर हजुर हो।
के पाउनुभयो, कहाँ कहाँ घुम्नुभयो, के रहेछ अवस्था यहाँको?
अब हामी यो शैक्षिक अवलोकन अध्ययन अवलोकन भ्रमणमा निस्किनुको मूल उद्देश्य चाहिँ के छ भने हाम्रो पालिकामा हामीले नयाँ नयाँ ढङ्गले शिक्षालाई कसरी गुणस्तरीय बनाउन सकिन्छ, सामुदायिक तपाईँको चाहिँ विद्यालयहरूमा शिक्षाको गुणस्तर के कारणले खस्कियो हैन। शिक्षा भनेको त समाजको भित्री आँखा हो, शिक्षा भनेको समाजको मेरुदण्ड पनि हो। जुन कुरा कमजोर भयो भने हामीले गरेको विकास, हामीले गरेको तपाईँको प्रगति अथवा हामीले चाहेको समृद्धि प्राप्त हुन्छ कि हुँदैन भन्ने कुरामा डेफिनेटली हाम्रो तपाईँको चाहिँ छलफल बहस हुने गर्छ, जग नै त्यो।
जग नै त्यही हो नि, शिक्षा हो।
तर राज्यले तपाईँको चाहिँ जस्तो खालको हाम्रो देशमा शैक्षिक नीति बनाएर तपाईँको चाहिँ पठाउनु पर्थ्यो, सङ्घीय सरकारले त्यो सकेको छैन। अहिले शिक्षा विधेयकहरू तपाईँको विभिन्न कारणले रोकिएको छ। अहिले कक्षा तपाईँको चाहिँ 12सम्म अथवा माविसम्मको अधिकार स्थानीय सरकारलाई दिएको छ, तर काहीँ काहीँ तपाईँको चाहिँ 2028 सालको नेवाली ऐनले हामीलाई चाहिँ
शिक्षा ऐन परिपत्रले तपाईँहरूलाई काबु बनाउँछ।
काबु बनाउँछ। थुलुङ दुधकोशी गाउँपालिकामा 99% विद्यार्थीहरू कसरी पास भए, त्यो कारण के हो हेर्नु थियो हामीले।
तपाईँहरू हेर्नु थियो, तपाईँहरू जानुभयो थुलुङदुसी गाउँपालिका,
हो, हामीले आएर यहाँ चाहिँ अन्तर्क्रिया गऱ्यौँ। हामीले त्यहाँ तपाईँको त्यहाँको गाउँपालिका अध्यक्षज्यूसँग समन्वय गरेर हामीले त्यहाँ तपाईँको चाहिँ उहाँले स्क्रिनमा हामीलाई तपाईँको चाहिँ हामीले गरेको असल अभ्यासहरू यो भनेर प्रेजेन्टेसन पनि गर्नुभयो र हामीले तपाईँको चाहिँ कोसिस गरेको कुरा पनि हामीले त्यहाँ राख्यौँ। एक अर्कामा हामीले तपाईँको चाहिँ आफ्नो अनुभवहरू साटासाट गऱ्यौँ र हाम्रो कमजोरी कहाँ रह्यो भन्ने कुरा हामीले केही तपाईँको चाहिँ उहाँहरूको तपाईँको सबै कुरा हेरिसकेपछि हामीले पत्ता लगायौँ। जस्तै हामीले नगरेको भन्ने छैन कि कोसिस गरेको छ।
कोसिस गर्नुभयो तर रिजल्ट आउन सकेन।
हिजो 12% थियो हाम्रो शैक्षिक गुणस्तरको पर्सेन्टेज हेर्दाखेरि हाम्रोमा 12% थियो, अहिले हामीले 75 पुऱ्याएको छौँ। त्यसमा पनि म सन्तुष्टि छुइनँ। हो, जसले जेसुकै भनोस्, जबसम्म हामीले नागरिकहरूलाई शिक्षित बनाउन सकिँदैन, आउने भावी सन्ततिहरूलाई हामीले एउटा शिक्षाको उज्यालो तपाईँको चाहिँ दिशातर्फ हामीले निर्दिष्ट गर्न सकिँदैन, तबसम्म म भन्दैछु तबसम्म हाम्रो विकास सम्भव छैन।
100% हुनु पर्यो। ठ्याक्कै तपाईँले अब यो थुलुङ दुधकोसीको अवस्था के पाउनुभयो ठ्याक्कै हेर्दाखेरि?
यहाँ तपाईँको चाहिँ 21 बुँदे श्वेत पत्र जारी गरिएको रहेछ। त्यो 21 के अरे चाहिँ बुँदे श्वेत पत्रमा नयाँ कुराहरू हामीले दुई चारवटा भेटेका छौँ। जस्तै एक अभिभावक एक तपाईँको चाहिँ सहयोग भन्ने कुराहरू, एक अभिभावक एक सहयोग होइन। अनि यहाँको विद्यालय व्यवस्थापन समितिको गठन पनि फरक रहेछ। अनि यहाँ तपाईँको चाहिँ शिक्षकहरूको सम्मेलन गर्नुहुँदो रहेछ। यहाँ शिक्षकहरूसँग एउटा कमिटमेन्ट गरिँदो रहेछ, अभिभावकहरूसँग एउटा प्रतिबद्धता यहाँ गरिँदो रहेछ। प्रशासनले कस्तो खालको प्रशासन चलाउने त्यसमा पनि तपाईँको चाहिँ आफ्नो तपाईँको चाहिँ भिजनहरू त्यहाँ प्रस्तुत गर्नुपर्दो रहेछ लगायत यी यस्तै कुराहरू यहाँ अलिकति हामीले फरक पायौँ। अहिले मैले हाम्रो सरकारले के गरिरहेको छ भने हामीले स्थानीय भत्ता दिएका छौँ टिचरहरूलाई, शिक्षकलाई।
शिक्षकलाई
हामीले प्रभत्ता 2 गुणा 3 गुणै बढाइदिएका छौँ। हरेक तपाईँको महिनाको 20 देखि 24 गतेभित्रमा प्रत्येक शिक्षकहरूको आफ्नो तपाईँको खातामा उहाँको स्यालेरी हाल्ने व्यवस्था गरेका छौँ महिनैपछि।
महिनापछि
यो वर्ष उत्कृष्ट तपाईँको टिचरहरूको छनौट गरेर नगदसहित तपाईँको चाहिँ हामीले उहाँलाई सम्मान पत्र प्रदान गर्ने गर्छौँ। एसई र कक्षा 12 को परीक्षा अन्तिम रिजल्ट हेरेर सबभन्दा उत्कृष्ट अङ्क कसले लिएको छ त्यो विद्यार्थीहरूलाई हामी नगद 10,000 र कदर पत्र हामी वितरण गर्छौँ। भोजपुर बहुमुखी क्याम्पसमा पढ्ने टोटल विद्यार्थीहरूको वार्षिक फी हामी तिर्दिन्छौँ।
सबैको
गत वर्ष हामीले 83 जनाको वार्षिक फी तिर्दियौँ, निःशुल्क हामीले पढाइरहेका छौँ। अनि हाम्रै पालिकामा राममिथिला बहुप्राविधिक शिक्षालय एउटा सिटिभिटी छ। त्यो सिटिभिटीमा चाहिँ हामीले प्रत्येक वडाको दुई दुईजनाको दरले छनौट गरेर त्यहाँ चाहिँ तपाईँको चाहिँ 3 वर्ष फ्री स्कलरसिपमा हामीले डिप्लोमा पढाइरहेको छौँ बाली विज्ञान। हिजो अस्ति भर्खरै तपाईँको चाहिँ पञ्चकन्या माविबाट 3 पोइन्ट तपाईँको चाहिँ 9 GP लिएर पास गर्ने सुषमा मगर आर्थिक अभावको कारणले पढ्न नसकेर छटपटिरहेको थियो। उहाँलाई तपाईँको चाहिँ हामीले स्नातक गर्नको निम्ति लगभग 5-6 लाख खर्च हुन्छ, त्यो हामीले जिम्मा लिएका छौँ र हामीले पढाउँदैछौँ। भनेपछि शिक्षामा हामीले गर्न नखोजेको त होइन। विद्यालयमा तपाईँको चाहिँ ई हाजिरीको व्यवस्थापन, विद्यालयमा तपाईँको चाहिँ सेनिटरी प्याड व्यवस्थापनको निम्ति तपाईँको भेन्डिङ मेसिनहरू प्रत्येक तपाईँको आबीदेखि माविसम्म, दिवा खाजा सबैमा हाम्रो त व्यवस्थित छ।
दिवा खाजा कार्यक्रम कस्तो
इमेजको अपडेटहरू तपाईँको एकदम राम्रोसँग राखिएको छ। र तपाईँको अर्को तपाईँको चाहिँ हाम्रो स्मार्ट बोर्डहरू पनि खरिद गरेर 7वटा मावि एउटा आबीलाई गरी हामीले 2वटा दर प्रत्येक विद्यालयलाई 2वटाको दरले तपाईँको चाहिँ स्मार्ट बोर्ड हामीले दिँदैछौँ।
स्मार्ट बोर्ड दिनुभयो, अब डिजिटल क्लास हुन्छ।
डिजिटल क्लास हामीले सुरु गर्दैछौँ।
तर यो सबै गर्दा नतिजा
मैले भन्दैछु तपाईँलाई, यो गर्दा गर्दै पनि हामीले 100% विद्यार्थीहरू किन हामीले तपाईँको उत्तीर्ण गर्न सकिएन, अब पास भएनन् भन्ने हाम्रो खोज अनुसन्धान हो। तर यो वर्ष तपाईँको कक्षा 12मा बेहेरेश्वर माविबाट 21 जना विद्यार्थीहरूले परीक्षा दिएकोमा 100% 21 जनाले पास गरे। नराम्रो त होइन, देखिन थाल्यो।
अब नतिजा देखिन थाल्यो।
अझ यसलाई सुधार्नको निम्ति हाम्रो कमजोरी पोइन्टहरू कहाँ छ, हामीले सुधार्नुपर्ने तपाईँको चाहिँ नयाँ कुराहरू कहाँ कहाँ हामीले बुझिरहेका छैनौँ। यो त 21औँ शताब्दीको जमाना हो नि। अहिले तपाईँको चाहिँ यो विज्ञान र प्रविधिसँग पनि हामीले जोड्नुपर्छ भन्ने हिसाबले हामीले यो काम गरेका छौँ नि। तर मैले भन्दै आएको कुरा के भन्दाखेरि सामाजिक विज्ञान चाहिँ घसिराखेको छ, भौतिक विज्ञान चाहिँ जम्प गर्दै गर्दै धेरै अगाडि गइसकेको छ। यो बिचको अन्तर्विरोध कहाँ भइराखेको छ? थुलुङ दुधकोशी गाउँपालिकाले प्र्याक्टिस गरेको नयाँ अभ्यास के त भनेर हामीले दुई चारवटा विद्यालयहरू हेऱ्यौँ, त्यहाँको व्यवस्थापन समितिको अध्यक्षहरूसँग बस्यौँ, त्यहाँको प्रधान अध्यापकहरूसँग बस्यौँ, जीवनज्योति माविको के अरे चाहिँ प्रधान अध्यापक र त्यहाँको सरहरूसँग हामी बस्यौँ, त्यहाँको सञ्चालक समितिहरूसँग बस्यौँ र हामीले के पायौँ भने सञ्चालक समितिले आफ्नो जिम्मेवारी त्यहाँ पुरा गरेको छ, विद्यालय प्रशासनले पनि आफ्नो जिम्मेवारी पुरा गरेको छ र बाहिरबाट तपाईँको चाहिँ गाउँपालिकाको मोनिटरिङ पनि राम्रो छ र सिए सङ्घहरूले पनि आफ्नो कर्तव्य पुरा गरेको छ। यति तिनवटा कुरा मिल्दाखेरि त्यहाँ विद्यार्थीहरू 100% पास भइराखेको छ र हाम्रो लागि केही सिकाइ उपलब्धिहरू भएको छ, जुन कुरालाई हाम्रो पालिकाको सापेक्षतामा हामी अब ढाल्छौँ र हामी एप्लाई गर्छौँ।
त्यसलाई एप्लाई गर्नुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ यो रेडियोको दायरामा बस्ने तमाम श्रोता र देश विदेशमा तपाईँको आज यो भिडियो अन्तर्वार्ता पनि हेरिरहनु भएको छ, तपाईँको जनताले नै हेर्नुहुन्छ।
यो हिँड्दा हिँड्दै भनौँ होइन, यो हिँड्दा हिँड्दै अब तपाईँ र मेरो पहिलो संवाद त भर्खरै भयो टेलिफोन मार्फत।
हो,
तपाईँको नाम पनि मलाई थाहा थिएन, भानुभक्त निरौला हुनुहुँदो रहेछ। अब तपाईँहरूको यो टेलिभिजन के अरे रेडियो एभरेस्टबाट म सम्पूर्ण तपाईँको चाहिँ देशवासीहरूमा अहिले मैले भन्नुपर्ने नयाँ कुरा त खास छैन।
रेडियो एभरेस्ट
यो अहिले किराँतीहरूको चाहिँ उधौलीको समय हो।
उधौली।
यो उधौली पर्वको अवसरमा सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण किराँतीहरू, गैर किराँतीहरू, सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म उधौली पर्वको हार्दिक शुभकामना दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
एभरेस्ट संवादमा आज हामीसँग रेडियो एभरेस्टको स्टुडियोमा कुराकानीका क्रममा अतिथि हुनुहुन्थ्यो भोजपुरको रामप्रसाद राई गाउँपालिकाका अध्यक्ष थाम बहादुर राई। उहाँ निर्माण क्रान्ति नामले पनि चिनिनुहुन्छ। उहाँसँगको आजको संवाद यति नै। आजको यो प्रस्तुतिबाट म भानुभक्त निरौला पनि बिदा हुन्छु। नमस्ते।